मिल्यो भने यो ठाउँमा पनि जान्छु मैले है। यो ठाउँमा गएर ऊ त्यो हो कि कुनै चिबा। हेलो सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। नेक्स्ट डे नेक्स्ट ब्लगमा सबैलाई स्वागत छ, welcome छ है त। अहिले चाहिँ घडीको बेलुकाको तकरिबन 5 बज्न आँटेको छ है। सबैजनालाई गुड इभिनिङ फेरि पनि। अहिले चाहिँ म भर्खरै कामबाट आएर है, लगभग कामबाट आएको 10 मिनट पनि भएको छैन, आएँ, हात खुट्टा धोएँ, मुख धोएँ है। हेर्दै मुख पनि रातो रातो भयो होला। गर्मी कति गर्मी हो आमामामामामा, नारितामा लास्टै गर्मी भइसक्यो, अहिले गर्मी भइसक्यो। अझै हाँचेको छु, सिकाएको छु, हाँचेको छु भनेको तपाईँको के अरे जुन जुलाई अगस्त सेप्टेम्बर त आउनै बाँकी छ, 3-4 महिना त अझै गर्मीको चोखै छ महिना, त्यो कसरी काट्ने है। लास्टै गाह्रो भइसक्यो है गर्मी। हिजोसम्म मलाई अस्तिसम्म त खासै गर्मी जस्तो लागेको थिएन, आज मलाई लास्टै गर्मी लाग्यो है। मलाई मात्रै लाग्यो कि है, मलाई त लास्टै गर्मी लाग्यो। अनि गाइज है, म चाहिँ आज गाडीको तेनकेन गर्न जान लागेको है, गाडी सर्भिसिङ गर्न जान लागेको है। अनि हाम्रो नेपालमा जस्तो सर्भिसिङ भनेपछि साटो जान डुङ ड्याङ डुङ गरिदिने खालको हुन्न कि यहाँ फेरि। यहाँ कस्तो हुन्छ भने सर्भिसिङ कस्तो खाले सर्भिसिङ गर्ने, 6 महिने सर्भिसिङ गर्ने, वर्ष दिने सर्भिसिङ गर्ने, 2 वर्ष सर्भिसिङ गर्ने, 3 महिने सर्भिसिङ गर्ने, के के हुन्छ कि है। अब त्यसमा चाहिँ आफूले छानेर ल म यो गर्छु भन्नुपर्छ है। म चाहिँ अब 1 वर्षको सर्भिसिङ गर्न जान लागेको, जिउनी क्या तेन के हो कि यस्तो के भन्छ जापानिजमा है, त्यति जानिनँ मैले नि, यस्तो के भन्छ है। अनि अब त्यो सर्भिसिङ गर्दा चाहिँ अब के के हुने हो, कसो हुने हो, अब त्यहाँ गएर थाहा होला होइन, के के गर्छ है। अब भिडियो खिच्न मिल्यो भने भिडियो खिच्न दियो भने त म खिचाउँला होइन, अब दिन पनि सक्छ नदिन सक्छ, अब नखिच भनेपछि अब खिच्न मिलेन होइन, दियो भने चाहिँ म सबै देखाउँला होइन। अब दिएन भने चाहिँ है के के गर्दा रहेछन् है, त्यसको फिडब्याक चाहिँ म तपाईँहरूलाई आएर फेरि पनि भनौँला होइन त, त्यसमा तपाईँ चिन्तै नलिनु होला है त। ल अब चाहिँ म यहाँबाट घरबाट निस्किन लागेको, 5 बजेको यो आएको छ, लगभग 4:40 भइसक्यो आएको घडीमा होइन। अब गइएन फेरि भ्याइँदैन, 10 मिनट जति लाग्छ। अब चाहिँ एकैचोटि वहीँ गएर भेटौँला है त। ल हेलो गाइज, नेक्स्ट डे है, नेक्स्ट ब्लग सबैजनालाई स्वागत छ, welcome छ है। सबैजनालाई गुड मर्निङ। म एकदमै सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अस्तिको भिडियो कन्टिन्यू गर्न पाइएन, त्यसको लागि भेरी भेरी I'm sorry है। कन्टिन्यू चाहिँ किन गर्न पाइएन भन्दा चाहिँ मोबाइलमा चार्ज नभएको कारणले मैले ब्लग बनाउन पाइनँ है, त्यो भएर कन्टिन्यू दिन पाइनँ त्यसलाई है। गाडी सर्भिसिङ बनाएको देखाउँछु भन्थेँ है, त्यो देखाउन पाइनँ है, त्यसको लागि घुमेन है, सरी है। अनि है गाइस, त्यहाँ गाडीको चाहिँ के भयो भने चाहिँ मैले 1 वर्ष सर्भिसिङ गरेर आएँ नि त। त्यसमा चाहिँ के के गर्दो रहेछ भने चाहिँ ओइल चेन्ज गरिदिँदो रहेछ है। अनि त्यसपछि गाडीको टायर है, अगाडिको पछाडि, पछाडिको अगाडि टायर रोटेसन गरिदिँदो रहेछ। त्यसपछि गाडी माथि उचालेर टायर रोटेसन भइहाल्यो। अनि टायरको के भन्छ डेप्थ हाकारी गर्दो रहेछ है, डेप्थ चाहिँ त्यो नाप्दो रहेछ टायर कतिसम्म चल्छ भनेर। अनि त्यसपछि ब्रेक प्याडको के अरे त्यो के भन्छ सुकीमा के भन्छ ब्रेक प्याडको चाहिँ अब कति बाँकी रहेछ ब्रेक प्याड होइन, अब फेर्न पर्ने हो कि फेर्न नपर्ने हो है, अनि त्यो नाप्दो रहेछ। त्यसपछि अनि गाडी उचालेको बेलामा चाहिँ त तल कतैबाट लिकेज भयो कि ओइलहरू लिकेज भयो कि के भयो होइन, कतै के खराबी भयो कि बुचहरू त्यो लबडहरू कतै च्यात्ते भएको कि सबै चेक गर्दो रहेछ। त्यसपछि गाडी धोइदिँदो रहेछ। अनि त्यसपछि के गर्यो त्यसले, ल यति नै गर्यो क्या, मैले थाहा पाएअनुसार यति नै गर्यो। प्लस अरू के के गर्यो त अब मैले थाहा पाइनँ है, त्यस मैले थाहा पाएअनुसार चाहिँ यति नै गर्यो। अनि त्यति गरेको चाहिँ विकार चाहिँ पहिलाको बिग मोटर अहिलेको विकास भन्ने चेन्ज भएको कम्पनीले चाहिँ मलाई 11,000 रुपियाँ लिइदियो होइन। प्लस अब त्यसमा चाहिँ अब अरू सामानहरू बिग्रेको र सामान फेर्न पर्ने भएको भए चाहिँ प्लस थपिन्थ्यो पैसा। अनि मेरो चाहिँ अरू मैले केही पनि नभएको भएर चाहिँ मैले 11,000 मात्रै तिरेर आएँ है। अनि वाइपरहरू पनि अगाडि पछाडिको बिग्रेको छ, चेन्ज गर भन्दै थियो है। अनि मैले चाहिँ अहिले ठिकै छ चल्छ कि, अनि खासै युज भएको छैन, अनि चल्न चलेको छ होइन, पानी चाहिँ काट्न त काट्छ, अब साह्रै नै भयो भने बल्ल फेर्छु भनेर चाहिँ मैले चाहिँ त्यो चाहिँ फेरेको छैन है। ल ल त्यही भयो है त गाइस, यहाँको 1 वर्ष के अरे सर्भिसिङको कुराहरू चाहिँ। अनि मलाई त्यहाँको चाहिँ फिडब्याक चाहिँ जस राम्रै आयो है। उनीहरूले आफै बोलाएर ल त्यो गाडी ठडाएको बेलामा चाहिँ ल आफै हेर्छस् भने पनि हेर भनेर होइन, टक्क आफूलाई अब बुझेअनुसारको हेर्न पाइयो होइन। अनि अझै के के खराबी छ भनेर सोध्छ, अनि आफूले त्यो पनि भन्न पाइयो। त्यो त खराबी के के छ भनेर सोध्ने भने त अब जहाँ पनि सोध्छ होइन। त्यो उनीहरूले रेस्पोन्स राम्रै गर्यो, मलाई चाहिँ ठिकै लाग्यो, राम्रै लाग्यो है।
यदि तपाईँहरू पनि गाडीको सर्भिसिङ गर्न चाहनुहुन्छ भने विकारमा जानु होला है। पहिला बिग मोटर हुँदा त खासै राम्रो सर्भिसिङहरू थिएन है, यिनीहरूले खासै सर्भिसिङहरू राम्रो दिन सकेको थिएन। अहिले चाहिँ विकार भइसकेपछि चाहिँ जो सर्भिसहरू राम्रो दिएको रहेछ है। अब चेन्ज गर्यो नि त, पुरै स्टाफहरू चेन्ज भयो, त्यही कारणले नै होला। त्यस मलाई चाहिँ ठिक लाग्यो, राम्रै लाग्यो है त। तपाईँहरू पनि जान सक्नुहुन्छ है त। अहिले चाहिँ घडीमा बिहानको 7:16 भइसकेको छ है। आज मेरो बिदाको दिन, अलिकति थोरै चाँडै उठ्यो है। आज चाहिँ इमिग्रेसन जान पर्ने काम भएको कारणले म थोरै चाँडै उठेँ। अझै 7 बजी त घरबाटै हिँड्ने भनेको अझै उठ्न सकिएन। इमिग्रेसनमा चाहिँ है अब आशिष दाईको थोरै काम परेको कारणले गर्दा चाहिँ निस्किजान लाग्यो। दुईजना जान्छौँ हामी है। दाई त उता कुरिसक्नु पनि भएको छ होला, म त चिया खाँदैछु। चिया खाएर म 10 मिनटमा निस्किन्छु है। के के हुन्छ कसो हुन्छ इमिग्रेसनको कामकाज है, यताउति। अब भिडभाड त लास्टै भिडभाड होला है। अब एकैचोटि आशिष दाईलाई पिकअप गर्छु अनि त्यहाँबाट हामी इमिग्रेसन टाप हान्नुपर्छ है त। अब आशिष दाईलाई गएर भेटौँला है त। यो के भयो भन्नु होला है, पिटी खाइयो। के भयो भयो गाइज, हेर्नु न, राति सुत्दा त ठिकै थियो, बिहान उठ्दा यस्तो। अब केस गर्नुपर्ने छ यसमा पनि है, कमेन्ट गर्नु होला है त गाइज। ल गाइज है, अब चाहिँ दाइसँग भेटघाट भएर हामी चाहिँ अहिले
सिधा इमिग्रेसन जाँदैछु।
शिवा इमिग्रेसन जाँदैछौँ। दाइलाई त्यहाँ पिकअप गरेर 1 घन्टाको बाटो गाडीमा आएर गाडी पार्किङ गरेर अहिले इमिग्रेसन आइसकेका छौँ। सायद यही ठुलो बिल्डिङ हो कि जस्तो लाग्छ है, म्याप हेर्दै गएको छौँ। अब के के हुन्छ, भिडभाड कति छ है, 9 बजिसकेको छ। अब भित्र गएर है भित्रको सिचुएसन के हुन्छ कसो हुन्छ तपाईँहरूलाई हामी भन्छौँ है। अनि यसको आडामा चाहिँ समुद्र पनि छ कि यहीँ है। हामी यदि टाइम मिल्यो भने, टाइम भयो भने चाहिँ यहाँ काम चाँडै सक्यो भने चाहिँ समुद्र एक सर एक राउन्ड हानेर त्यताको पनि भ्यू तपाईँहरूलाई देखाउँछौँ है, इन्जोय गर्नु होला है त। ल गाइजहरू है, हामी चाहिँ अहिले यो बिल्डिङको चाहिँ 16 तलामाथि आएर चाहिँ यो कुर्सीमा बसेछौँ है दाइ र म। यहाँ
यहाँ माथि गएको चाहिँ
शिल्पारामा यस्तो रहेछ, यहाँ बस्ने ठाउँहरू कुर्सी है राखिदिएको रहेछ र हामीलाई राखिदियो होला भने त होइन।
हजुर, हाम्रो लागि बसेको पनि जाँदो रहेछ, तर नचलाउनु होला।
अनि पालो चाहिँ हाम्रो 133 परेको छ नि त, त्यसको कारणले गर्दा चाहिँ बल्ल 119 पालो चलिरहेको छ भनेको चाहिँ अझै लाग्छ होला, घन्टा जति लाग्छ कि अझै है। ट्रेन पनि रहेछ गाइज, ल
ए
ट्रेन पनि चलिरहेको छ है, अझै 1 घन्टा लाग्छ होला। अझै 1 घन्टा तल बस्ने ठाउँ पनि छैन, एकदम भिड छ। तर माथि जाउँ त भनेको यस्तो ठाउँमा आइएछ है, टक्क यो समुद्रको छेउ भ्यू भएको है। हामी पनि इन्जोय गरेको छौँ है दाइ र मैले, तपाईँहरू पनि हेरेर इन्जोय गर्नु होला होइन दाइ। के छ अनि तपाईँको भनाइ इमिग्रेसनको भिडभाड, त्यहाँको मान्छेको स्टाफको बानी बेहोरा?
मेरो भनाइ आज गाडीले आज जस सोचेको भन्दा राम्रै भयो होइन। स्टाफको अलिकति त्यो उसले बोली वचनले सोचेको थिएन कि पहिलो एक्सपिरियन्स राम्रो थिएन।
तपाईँ अस्ति नै कस्तो भएको अरे पहिला आउँदा चाहिँ के गरे अरे
पहिलो एक्सपिरियन्स त अब डकुमेन्ट पुरै यसरी फ्यालिदिएकै हो। अहिले चाहिँ राम्रोसँग अलिकति चेन्ज भयो, राम्रोसँग बोल्यो,
है? त्यही त मलाई पनि त्यही लाग्यो, मैले तपाईँलाई अहिले भन्नु नि त होइन। अहिले त्यो लेडिज चाहिँ जस्ट राम्रै रहेछ भने त्यत्तिको राम्रै हो, राम्रै हो, धेरै राम्रो मान्नुपर्छ है।
राम्रै थियो, त्यतिको राम्रै हो।
त्यत्तिको चाहिँ राम्रो रेस्पोन्स गऱ्यो होइन। हामी दुई तिनचोटि फर्की फर्की गएर सोध्दै सोध्दै नजाने कुराहरू सोध्यौँ, फेरि लास्टमा गएर पुरै खाएको निन गरायौँ होइन। त्यति राम्रै रेस्पोन्स गऱ्यो भनौँ, रिसाएन होइन। अब
त्यसको त केटीको ठाउँमा केटा भएको भए चाहिँ सुरुको त जान्छ हो त नि होइन, रिसमा सुरुमा धन्न अनि लोदर लगाइसकेको थियो नि त।
त्यो सुरुमा सोध्नु गएको हेर्नु न, सिधै मुख काटौँ न त्यो। हाच्ची गाएर इत्तै, हाच्ची गाएर इत्तै भन्छ ठाडो भाषामा है। अब के गर्ने, हाई बकारी मास्टर यो गाई चाहिँ सब भन्नु पऱ्यो, आफै झुक्नु पऱ्यो, आफ्नो काम गर्न आएको छ, अप्सन भएन होइन। त्यही हो, अब 1 घन्टा अझै कुर्छौँ है। ल गाइज घर आइयो है, इमिग्रेसनको कामहरू सबै सकेर घर आइयो। इमिग्रेसनमा एकदमै कुर्नुपर्ने भयो कि, भिडभाड धेरै भएको भएर है। लगभग तपाईँको टोकन त 133 पालो नम्बर पालो परेको थियो। टोकनको त्यो पालो कुर्न त बरु खासै टाइम लागेन, लगभग आधी घन्टा 40 मिनट जति कुर्यौँ होला, त्यहाँभन्दा धेरै कुरेनौँ। त्यसपछि पालो आइहाल्यो। त्यसपछि टोकन को पालो आएपछि जुन हामीले डकुमेन्ट बुझायौँ, डकुमेन्ट बुझाएपछि त अब कार्डको लागि भनेर टाइम कुर्नु पऱ्यो नि, त्यो चाहिँ सबसे धेरै कुर्नु पऱ्यो कि 2 साढे 2 घन्टै कुरियो है। हामी त्यस्तै घरबाट हिँड्दा बिहान 7:30 भएको थियो, पुग्दा 9 बज्यो। अनि 9 बजेबाट गएपछि अनि यता त्यो टोकन सोकन लिने, अनि फर्मसर्म बुझाउँदा 9:45 जस्तै भएको थियो होला है, 9:50 त्यस्तै कति भएको थियो। त्यसपछि त बुझाइयो, बुझाएपछि त अन्त एकैचोटि 1:30 बजी पालो आयो नि, लास्टै टाइम लाग्यो। आमा भिड मान्छे त्यो भित्र तपाईँको त्यो इमिग्रेसनको त्यो कोठाभित्र रुमभित्र भनौँ न ठाउँ नभएर कुर्सीमा बस्ने मान्छे ठाउँ नभएर बाहिर त्यो करिडोर जस्तोमा त्यो एलिभेटरको अगाडि मान्छे भुइँमै पलेटी मारेर बसेको थियो है, भित्र ठाउँ नभएर त्यस्तो भिड भएको थियो है। तपाईँहरू पनि यदि इमिग्रेसन जाँदै हुनुहुन्छ भने चाहिँ है बिहानै फर्स्ट आवरमा भन्दा पनि अझै फर्स्ट our, हामी पनि फर्स्ट our भनेर 7:30 बजी हिँडेको, त्यस्तो टाइम लाग्यो घर आउँदा अहिले 3:30 हुन लागिसक्यो। भनेपछि त तपाईँहरू जाँदा त चाँडै गएर जानु होला है, ढिलो नगर्नु होला। बट ढिलो जान्छु, ढिलो गएपछि चाहिँ मान्छे कम हुन्छ भन्ने हुन्छ नि त थिङ्किङ। अब कहिले कहिले त त्यस्तो पनि होला है, अब आज भिडभाड भएको हुन पनि सक्छ होइन। त्यही भएर सकेसम्म चाहिँ चाँडो गएर टोकनहरू चाँडो लियो भने चाहिँ पालो आफ्नो चाँडो आउँछ नि त, कामहरू चाँडो बन्छ। त्यही भएर ढिलो नगर्नु होला, झ्यापझुप बिहानै उठ्ने अनि घरबाट हिँडिहाल्नु होला है। त्यही हो है आजको गाइज। अब अनि चिबा पोर्ट टावरमा चाहिँ घुम्न जाने भनेको है, समयको अनुकूलताले गर्दा गइएन होइन। फेरि यहाँ घर ब्याक भएर चाहिँ अब फेरि भोलि बिहान एक त काम छ, अनि अहिले पनि अलि यताउति अब सुपातिर जानु छ, माल सामानहरू किन्नु छ है, त्यही भएर गइएन। फेरि त्यहाँ गयो भने फेरि त्यहीँ टाइम जान्छ, फेरि आउँदा 1-1.5 घन्टा लाग्छ, धेरै टाइम अलि नभएको कारणले त्यहाँ गइएन है। त्यही भएर यो भिडियो पनि खासै लामो बनेन होला, थोरै थोरै बन्छ होला है, त्यही पनि इन्जोय गर्नु होला है। अनि यो भिडियोलाई पनि लाइक, सब्सक्राइब, कमेन्ट सबै गरिदिनु होला है। सब्सक्राइब अलि बढेको छैन है, सबैजनाले माया देखाइदिनु होला, सब्सक्राइब बढाइदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट त आउँदै आउँदैन है, आउँदै आउँदै भने पनि भयो, कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला है। अबको भेट नेक्स्ट भिडियोमा है त, बाई बाई।